आफ्नो जीवनमा लक्ष्यहरू निर्धारित गरिरहने राशि 9 नम्बर राशि धनु राशि। नमस्कार, यहाँलाई कार्यक्रम दिव्य ज्योतिषमा स्वागत छ। म उपस्थित भइसकेको छु ज्योतिष तथा वास्तुविद सन्दीप खनाल। यो धनु राशि हुने जातक जातिकाको लागि यो कार्तिक महिनामा तेस्रो स्थानमा राहुदेव गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि आँट पराक्रमहरू बढेर जाने खालका योग देखिएको छ। यसले आफ्नो साहसहरू बढाएर जाने, आफूले गरेको हार्डवर्कहरूबाट आउटपुटहरू, रिजल्टहरू एकदम प्राप्त हुन्छ भन्ने कुराहरू प्रष्ट रूपमा देखिएको छ। अलिकति साथीभाइसँगको सम्बन्धमा भने केही वैचारिक मतभेद अथवा भनाभनहरू हुन सक्ने भएको कारणले गर्दाखेरि यो राहुदेवको लागि शनिबारको दिन पारेर ओम राम राहवे नमः, ओम राम राहवे नमः यो मन्त्र जप गर्दै अगाडि बढ्नुहोस्, पक्कै पनि राम्रो दिन्छ भन्ने कुराहरू प्रष्ट रूपमा देखिएको छ। त्यसै गरी चौथो स्थानमा शनिदेव गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि हजुरहरूको घरमा अलिकति शान्तिहरू चाहिँ अलिक कम भएर जान सक्ने भन्ने कुराहरू देखिएको छ। घरमा अलिकति वैचारिक मतभेदहरू बढेर जान सक्ने, आफ्नो मनमा छातीमा पीडाहरू बढेर जान सक्ने, तर घरहरूमा केही रेनोभेसन, केही नयाँ रङरोगन अथवा घर बनाउने प्लानहरू छ अथवा जग्गाहरू किन्ने प्लान छ भने चाहिँ यो शनिदेवले सपोर्ट गर्नुहुन्छ भन्ने कुराहरू प्रष्ट रूपमा देखाइएको छ। यो राम्रो फललाई अझै सकारात्मक बनाउनको लागि, अझ बढुवा दिनको लागि शनिबारको दिन पारेर महाकालको आराधना गर्दै, देवीको आराधना गर्दै ओम शम शनिश्चराय नमः, ओम शम शनिश्चराय नमः यो मन्त्र जप गर्दै अगाडि बढ्नुहोस्, पक्कै पनि सफलता हजुरको हातमा रहन्छ भन्ने कुराहरू प्रष्ट रूपमा देखिएको छ। त्यसै गरी सप्तम स्थानमा बृहस्पति देव गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि व्यापार व्यवसायमा अत्यन्तै साथ दिएर जाने, अत्यन्तै सफलतापूर्वक साथ दिएर जाने खालको योग देखिएको छ। यो महिनामा व्यापारहरू अलिकति विशेष अरू महिनाभन्दा बढी बढेर जान सक्ने, आफ्नो पार्टनरमा सुमधुरता छाएर बढ्न सक्ने खालका योग देखिएको कारणले गर्दाखेरि जीवन साथीसँगको सुमधुरताहरू बढेर जान सक्ने, यात्राहरूको हुन सक्ने चान्स देखिएको कारणले गर्दाखेरि यो कार्तिक महिनामा बिहिबारको दिन पारेर ओम प्रीम बृहस्पतये नमः, ओम प्रीम बृहस्पतये नमः यो मन्त्र जप गर्दै अगाडि बढ्नुहोस्, पक्कै पनि साथीभाइसँग पनि राम्रो, व्यापारसँग पनि राम्रो, व्यापार व्यवसायहरू बढेर जाने, नयाँ आउटलेटहरू खोल्नु छ, ब्रान्चहरू खोल्नु छ भने यो महिनामा अगाडि बढाउनुहोस्, पक्कै पनि सफलता हजुरको हातमा रहन्छ भन्ने कुराहरू प्रष्ट रूपमा देखिएको छ। नवम स्थानमा केतुदेव गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि यसले अलिकति स्पिरिचुअलसँग चाहिँ कनेक्टेड भएको खण्डमा यो केतुदेवले त्यति नराम्रो फल दिनुहुन्न भन्ने कुराहरू प्रष्ट रूपमा देखिएको छ। अलिकति तपाईँ स्पिरिचुअल लाइनलाई चाहिँ नलिकन अलिकति मेटेरियलिस्टिक लाइफलाई चाहिँ अलिकति बढुवा दिनुहुन्छ भने चाहिँ यो केतुदेवले पक्कै पनि गर्न लागेका कामहरूमा रुकावट बनाउन सक्ने चान्सहरू, यो कन्डिसनहरू यो केतुदेवले दिनुहुन्छ। त्यही भएर यो कुराहरूलाई एकदम हजुरहरूले मध्यनजर गर्दै अगाडि बढ्नुपर्ने जरुरी देखिएको छ। बुधबारको दिन पारेर ओम केम केतवे नमः, ओम केम केतवे नमः यो मन्त्र जप गर्दै विष्णुजीको आराधना गर्दै अगाडि बढेको खण्डमा पक्कै पनि यो केतुबाट पनि सफलता प्राप्त हुन्छ भन्ने कुराहरू प्रष्ट रूपमा देखिएको छ। त्यसै गरी लाभस्थानमा सूर्यको गोचर रहिरहेको कारणले गर्दाखेरि आफ्नो यसले लाभहरू बढेर जाने खालको योग देखिएको छ। कुनै पनि ठाउँमा तपाईँले इन्भेस्टमेन्ट गर्नुहुन्छ भने चाहिँ रिटर्न दिन सक्ने चान्सहरू चाहिँ यो महिनामा देखिएको छ। यो इन्भेस्टमेन्टलाई अझ राम्रो होस्, आफ्नो लाभ प्रफिट गेनहरू अझै बढुवा होस्, बढ्दै जाओस्, सफलता होस् मेरो जीवनमा भन्ने चाहनुहुन्छ भने आइतबारको दिन सूर्यको लागि ओम घृणी सूर्याय नमः, ओम घृणी सूर्याय नमः यो मन्त्र जप गर्दै अगाडि बढ्नुहोस्, पक्कै पनि सफलता हजुरको हातमा रहन्छ भन्ने कुराहरू प्रष्ट रूपमा देखिएको छ। यदि तपाईँको धनु राशि रहन्छ भने तपाईँको लागि शुभ अङ्क 3 अङ्क रहन्छ, शुभ बार बिहिबार रहन्छ र शुभ कलर पहेँलो कलर, सुनौलो कलर, यस्तो कलरहरू चाहिँ हजुरहरूको लागि एकदम शुभ रहन्छ भन्ने। म फेरि अर्को महिना अर्को फलादेश लिएर हजुरहरूको राशिको फलादेश लिएर आउने बाचाका सहित आजको कार्यक्रमबाट म हजुरहरूमाझ बिदा हुन चाहन्छु। हस्त नमस्ते।